Hello everyone and welcome back to my Mr. John Vlogs, the Adventure Rider. Today we are visiting one of the most beautiful city, Dharan. So let's ride begin. So guys, अहिले चाहिँ हामी भर्खरै निस्केका छौँ, बिहानको समय छ। सो योबाट अगाडिको स्टेसन भने हाम्रो दुहबी बजार हो। दुहबी बजार चाहिँ हाम्रो धरान विराटनगर बाटोमा रहेको एउटा पुरानो बजार पनि हो। यहाँ मङ्गलबार हटिया पनि लाग्दछ, हाट बजार पनि लाग्दछ। सो अब हामी त्यहीतिर लाग्दैछौँ र दुहबी बजार पुग्नुभन्दा अगाडि हामी एउटा पुल पनि क्रस गर्नेछौँ र अहिले चाहिँ हामी निमुवानिर आइपुग्न पुग्न लागेका छौँ। यात्रा क्रममा केही अगाडि बढिसकेपछि अहिले हामी यो दुहबीको पुलनिर आइपुगेका छौँ। यो पुल क्रस भइसकेपछि चाहिँ हाम्रो दुहबी बजार पनि सुरु हुन्छ। हामी अहिले दुहबी बजार आइसकेका छौँ र दुहबी बजार यहाँबाट चाहिँ सुरु हुन्छ। अलमोस्ट 1 किलोमिटर जति छ हाम्रो दुहबी बजार। र यहाँ चाहिँ अहिले बाटो विस्तारको काम चाहिँ भइरहेछ। दुहबीबाटै हाम्रो चाहिँ सर्टको रूपमा इनरुवा निस्किने बाटो पनि छ। त्यो बाटोबाट चाहिँ जाँदाखेरि हाम्रो इटहरी नभइकन सिधै इनरुवा बजारतिर पुगिन्छ। सो हाम्रो यात्रा चाहिँ अझै पनि जारी नै छ। गाइस, अहिले हामी चाहिँ इटहरी आइपुगेका छौँ। इटहरी चाहिँ पूर्वको एकदम फेमस सिटी पनि हो। पछिल्लो समय एकदमै विकसित भएको ठाउँ भनेर पनि चिनिन्छ इटहरीलाई। इटहरी चाहिँ जङ्सन भएको हुनाले पनि यहाँ चाहिँ मान्छेको चहलपहल एकदमै धेरै छ। र हामी चाहिँ सिधै धरानतिर लाग्दैछौँ। धरान जाने बाटोमा चाहिँ हामीले अरू ठाउँहरू पनि हेर्दै हेर्दै जानेछौँ। यात्रा क्रममा अघि बढ्दै जाँदाखेरि अहिले हामी चारकोसे झाडीमा छिरिसकेका छौँ। चारकोसे झाडी चाहिँ हाम्रो इटहरीबाट अगाडि बढेपछि धरानसम्म हाम्रो चारकोसे झाडी पर्दछ। चारकोसे झाडी चाहिँ बाटो चाहिँ अहिले निकै नै राम्रो भएको छ पछिल्लो समयमा। हाम्रो फर्स्ट भिजिट चाहिँ पिण्डेश्वरी मन्दिर भएको छ। कोशी किनारमा अवस्थित यो मन्दिर चाहिँ एउटा धरानको प्रसिद्ध शिव मन्दिर पनि हो। साउन महिना तिजको बेला र शिवरात्रि बेलामा यहाँ हजारौँ दर्शन गर्न आउँछन्। मैले पनि 8-10 वर्ष अगाडि साउनको बेलामा चतराबाट जल ल्याएर यो मन्दिरमा चढाएको थिएँ। सो त्यो बेलाको क्षण पनि निकै नै रमाइलो थियो। सो अहिले चाहिँ यस्तो छ, यो 360 डिग्री भ्यू। गाइज, अहिले चाहिँ हामी दन्तकाली मन्दिरनिर आइपुगेका छौँ। धरानको प्रसिद्ध धार्मिक स्थलमध्ये एक दन्तकाली मन्दिर। अघि चाहिँ हामी पिण्डेश्वरी मन्दिरमा थियौँ भने पिण्डेश्वरी मन्दिरबाट अलमोस्ट 10 मिनटमा हामी दन्तकाली मन्दिर आइपुगिन्छ। यो चाहिँ हाम्रो दन्तकाली मन्दिरबाट यहाँ ठुलो पिपलको रुख छ। पिपल हो के को रुख हो, सिसौको रुख रहेछ। धरानको प्रसिद्ध मन्दिरहरूमध्ये अहिले हामी बुढासुपा मन्दिरमा आएका छौँ। यो चाहिँ हाम्रो धार्मिक समुदायको एउटा आस्थाको केन्द्रको रूपमा नै रहेको छ। यहाँ चाहिँ हाम्रो बाँसमा चाहिँ धागो बाँध्दाखेरि चाहिँ मनको इच्छा पुरा हुने जनआस्था पनि रहेको छ। यो मन्दिर चाहिँ हाम्रो चारैतिर रुखहरूले घेरिएर होइन एकदमै हरियाली वातावरणमा को बिचमा रहेको छ। र यो मन्दिरमा चाहिँ शनिबार र छुट्टीका दिनहरूमा चाहिँ मान्छेहरूको भिड हुन्छ अरू दिनको तुलनामा। गाइज, अहिले चाहिँ हामी बुढा सुब्बाको दर्शन गरिसकेपछि 5-7 मिनटको राइडमा पञ्चकन्या मन्दिर धरान विजयपुर आइपुगेका छौँ। आज चाहिँ दिउँसो समय भएर बन्द भएको रहेछ। यस हामीले बाहिर भएर दर्शन गऱ्यौँ। पञ्चकुमारी मन्दिर चाहिँ हाम्रो विजयपुर डाँडामा छ। हाम्रो पञ्चकुमारी मन्दिर चाहिँ 5वटा कन्याको नामबाट स्थापित भएको रहेछ र यो मन्दिर चाहिँ हाम्रो बिच जङ्गल जस्तै एरियामा एकदमै शान्त र एकदमै हरियाली क्षेत्रको बिचमा रहेको छ। पञ्चकन्या मन्दिरको दर्शन गरिसकेपछि हामी उकालोतिर लागिरहेछौँ, माथि भेरेटारतिर। तल चाहिँ हामीले धरानको चारवटा मन्दिरहरू सबै दर्शन गरिसकेपछि चाहिँ सो फ्री टाइममा माथि भेरेटारतिर पनि पुगौँ भन्ने सोचेर चाहिँ हामी भेरेटारतिर गइरहेछौँ। फाइनली गाइज, अहिले चाहिँ हामी भेरेटारमा रहेको स्काई वक टावरमा आइपुगेका छौँ। हामीले धरानको मन्दिरको दर्शन गरिसकेपछि हामी अहिले भेरेटारबाट केही मिनटमै पुगिने नयाँ स्काई वक टावरमा छौँ र स्काई वक टावरको चाहिँ हामी मजा लिइरहेछौँ। र आज शनिबारको दिन भएर मान्छे भिड पनि अत्याधिक रहेको छ र चिसो पनि छ। सो म चाहिँ यहाँनिर बसिरहेको छु र स्काई वक टावरबाट देखिने भ्यूहरूको मजा लिइरहेको छु। सो यो चाहिँ पहिलाको भ्यू टावर थियो, भ्यू टावर भत्काएर बनाएको नयाँ स्काई वक टावर हो। यहाँ चाहिँ हरेक एकजनालाई चाहिँ हामीले 500 रुपियाँ पे गर्नुपर्ने हुन्छ यो स्काई वक टावरमा चढ्नलाई। र यहाँबाट चाहिँ यता भेरेटार बजार मजाले देख्न सकिन्छ भनेदेखि मौसम खुलेको बेलामा चाहिँ धनकुटा बजार पनि यो स्काई वक टावरबाट देख्न सकिन्छ। यो माथि चाहिँ निकै नै चिसो छ र हावा पनि मजाले लागिरहेछ। यो भेरेटार भने चाहिँ 12 महिना चिसो हुने ठाउँ हो। वैशाखदेखि लिएर असार, साउन, भदौ जुनसुकै महिनामा तराईमा जतिसुकै गर्मी त भए पनि माथि भेरेटार आएपछि एकदमै चिसो हुन्छ। र त्यसमा पनि भेरेटार आउँदाखेरि आज दिनमा छुटाउनै नहुने ठाउँ यो स्काई वक टावर पनि हो। र यहाँबाटको भ्यूको एउटा छुट्टै नै आनन्द छ। र स्काई वक टावरबाट हाम्रो भेरेटार आउँदा देखिने यो नागबेली बाटो पनि देखिन्छ, यसबाट मजाले देखिन सकिन्छ बाटोहरू। यो चाहिँ भेरेटार हाम्रो बजार भयो। भेरेटार बजार खासै ठुलो त छैन, एकै ठाउँमा छ। यो बजार पनि यसरी एकदमै निट एन्ड क्लिन देखिन्छ। र यहाँ चाहिँ हावा चाहिँ अत्याधिकै चल्छ। र आज छुट्टीको समय, त्यसमा नि यो दसैँ तिहारको समय बिचको समय भएर मान्छेहरूको यहाँ भिड लागेको छ। हामी यो भेरेटारबाट चाहिँ राजारानी पनि जान सक्छौँ भने अर्को बाटो चाहिँ हामी धनकुटा, हिले, बसन्तपुर, सिधुवा होइन जाने मेन बाटो पनि यही नै हो भेरेटार। यो सँगसँगै हाम्रो सर्ट एन्ड स्विट राइड पनि यहीँ सकिएको छ। Thanks for watching.